विशेष विशेष धन्यवाद दिँदै हामी यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आज यस माघी मिलन कार्यक्रम अन्तर्गत हामीले यस कार्यक्रमका संयोजक मिनबहादुर ठेडी मगरलाई आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्छु।
ए झोरले जय मूलवासी।
त्यसै गरी नेपाल मगर संघ लुम्बिनी प्रदेशका मगर सङ्घका सदस्य प्रमुख अतिथि दिपा पुन मगरलाई आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरे। त्यसै गरी गाउँपालिका मगर सङ्घका कोषाध्यक्ष कमला रोका मगरलाई पनि यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गरे। त्यसै गरी यस कार्यक्रमको निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएका हाम्रा अतिथि शिक्षक कर्णबहादुर विकलाई पनि विश्वकर्मालाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमको अझै भूमिका महत्त्वपूर्ण बनाइदिनको लागि हाम्रो विशेष आग्रह र आग्रहलाई सहजै स्वीकारेर यहाँ पालिदिनुभएका हाम्रा पत्रकार मित्र मेघवान बुढा मगरलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रममा पाल्नुभएका विशेष गरी यस स्थान यो गढवा गाउँपालिकामा मूर्तिकारको नामले बढी नै चर्चित हुनुभएका हाम्रा मित्र गढवा 1 बडरा कुलपानीका मूर्तिकार भीम विकलाई पनि विश्वकर्मालाई पनि आजको यस कार्यक्रमको अतिथिको लागि आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई पालन गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई विशेष विशेष धन्यवाद तथा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यति धेरै सांस्कृतिक कार्यक्रमहरू त हामीमा छैनन्। हामी एकदमै छोटो समयमा यस कार्यक्रमलाई आयोजना गरेको कारणले विविध कारणले गर्दाखेरि हामीसँग सांस्कृतिक कार्यक्रम हामीसँग त्यति धेरै योजना छैन। तैपनि यहाँ बहिनीहरू आफ्नो एकदमै सांस्कृतिक तथा आफ्नो कल्चर ड्रेसहरूमा सजेर आउनुभएको छ। उहाँहरूले अवश्य पनि आफूमा भएका प्रतिभाहरू, आफूहरूसँग त्यस्ता गीतहरू, आफूसँग भएका प्रतिभाहरूलाई यहाँ अगाडि राख्न सक्नुहुन्छ भन्दै यस कार्यक्रमका सभापतिज्यूलाई कार्यक्रमको उद्देश्यको बारेमा प्रस्तुत गर्नु आफ्नो भनाइहरू राख्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद गौरव नाति, यो सञ्चालक। आज यो माघे नयाँ सालको आज हाम्रो यो सबैलाई मैले आफ्नो मगरको भाषा झोरले जेजो नमस्कार जय मूलबासी भन्न चाहन्छु। अब यहाँ सम्पूर्ण यो गढवा गाउँपालिका र अरू हाम्रो यो 3 नम्बर वडाभित्र हामीले आज यो माघे कार्यक्रम राखेकोमा तपाईँहरू यो आफ्नो अरूको कामको व्यस्तको भए पनि तपाईँले यो आफ्नो माघे पर्वलाई हामीले मनाउनु पर्छ, हाम्रो यो हाम्रो पर्व हो भनेर तपाईँ आइदिनुकोमा कामलाई आफूलाई थाती राखेर यो व्यस्त समयलाई अमूल्य दिएर तपाईँ यहाँ आइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ भन्दै म माघे विशेष कार्यक्रमको बारेमा म आफ्नो यो गढवा गाउँपालिकाको वडा नम्बर 3 को मगर सङ्घको अध्यक्ष भएको नाताले पनि मैले आफ्नो यो माघे पर्वको विशेष थोरै जानी नजानी पनि थोरै म के अरे यसको बारेमा थोरै भूमिका बताउन चाहन्छु। सर्वप्रथम त हामीले यो माघेको आज कार्यक्रम राख्नुको विशेष कारण यो हो कि यो माघे पर्व हाम्रो मूलवासी जातिको विशेष पर्व भएको र हाम्रो पुर्खादेखि यो पर्वलाई मान्यता दिँदै आएको भएको कारणले र अहिले हामीले बिचमा धेरै हाम्रो समुदायले यसलाई अलिकति पिछाडेको कारणले गर्दाखेरि यसलाई यो पिछडिएको कारणले गर्दा हामी मगर समुदायहरू र हामी मूलवासी समुदाय अलिकति पिछडे परेको कारणले हामीले अब पिछाडि पर्न दिनुहुन्न। हाम्रो वेशभूषाहरू, हाम्रो कल्चर, हाम्रो संस्कार, हाम्रो कल्चरलाई यो हामीले गुमायौँ भने हामी गुम्नु बराबर हो। यो जस्तै हामीलाई अहिले जस्तै सरकारले पाँचौँ स्तरमा राख्नु कारण के हो भने हामीले भाषा नबोलिदिएको कारणले गर्दा, हामीले आफ्नो वेशभूषा नगरेको कारणले गर्दा, आफ्नो संस्कारलाई के अरे मान्यता नदिएको कारणले गर्दा त्यो क्याटेगोरी छुट्याउँदाखेरि, ग्रेडिङ छुट्याउँदाखेरि, पर्सेन्टेज छुट्याउँदाखेरि हामीलाई पाँचौँ स्थानमा अहिले राखिसक्यो। भन्यो भने यो नेपालको भित्र हेर्ने हो भने हामी सेकेन्ड नम्बर होइन, फर्स्ट नम्बरमै छौँ हामी। अहिले हामी किन कमी भइरहेछौँ भने जस्तै म मिनबहादुर ठेडी मगर हो भने मगर नलेखेको कारणले जो छेत्री अरे ठेडी मात्र लेख्छ त्यसलाई छेत्रीमा गबाएको कारणले गर्दाखेरि हाम्रो जनसङ्ख्या कम भइरहेको छ। अब हाम्रो विक्रम सम्वत हाम्रो यो मगरको हाम्रो 5018 वर्ष भयो हाम्रो ऊ क्यालेन्डर अनुसार। अब तपाईँको यो हाम्रो नेपालको क्यालेन्डर त 2081 साल लाग्यो। अब उसको इङ्ग्लिस डेटबाट हाम्रो अहिले 2025 वर्ष भयो। अनि हाम्रो यो जुन हाम्रो के अरे 5018 वर्षको क्यालेन्डर किन नभएको कारण हो भने हामी राज्य सत्तामा यो लेख्ने जग्गामा हाम्रो समुदायलाई चुनेर आफ्नो मान्छे बनाएर त्यहाँ नपठाएको कारणले गर्दाखेरि हाम्रो भाषाहरू लिपिहरू सबै खतम भए। यो भाषा लिपि कहाँबाट खतम भयो भनेपछि जब हाम्रो दरबे शाहहरूले हाम्रो पुर्खा राजालाई मारेर अनि जुन मान्छे पुर्खाहरूलाई मारिसकेपछि जो हाम्रो दस्तावेज थियो, कागज कारबाही थियो, तिनीहरूले के गर्यो, मैले धेरै भूमिका निभाएको छ, म सर्टकट सर्टकट भन्छु, यो सबै दस्तावेजहरूलाई कट्ठा गर, तब तिमीहरूको सबै चिज म के अरे वातावरण मिलाइदिन्छु भनेर उसले बाना गरेर उसले सबै राजदरबारमा कट्ठा गर्यो। त्यसपछि उसले के गर्यो, त्यो दस्तावेजहरू हाम्रो इतिहासहरूलाई सबै लिपिलाई जलाएर फालिदियो। थोरै कुछ निक्लेको चिजलाई हाम्रो पुर्खाहरूले त्यो बचाएर राख्नु भएको थियो र हामीले अहिले के छ भने त्यसलाई बचाएर राखेको छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो वेशभूषाहरूलाई, आफ्नो मान्ने धर्मलाई पछाडि राख्यौँ भने हामी पछाडि पर्छ। र आज मैले यो माघे कार्यक्रमलाई किन म हाम्रो इमर्जेन्सी पर्न गयो भनेपछि मैले हाम्रो पालिकाको अध्यक्षलाई नि जोड गरेँ, बैठक राखौँ, अब हामीले माघेको पर्वलाई, हाम्रो मूलवासी पर्वलाई कसरी समापन गर्ने हो, कसरी मान्ने हो, कसरी यसो हाम्रो बालबच्चालाई सिकाउने हो, हाम्रो बालबच्चाले हामीले गरेनौँ भने त्यो पछाडि पर्छ। अब हामीले देखाएको चिज देखाए भयो, भनेको चिज भन्ने, मान्यता दिने मान्यता गर्ने काम गरे भयो हाम्रो बच्चाले पनि त्यो सिक्छ। त्यस कारणले गर्दाखेरि हामी पछाडि परेको छ। त्यही भएर मैले हाम्रो बच्चाहरूले जस्तै ज्ञान पान्छ कि भनेर मैले पनि मेरो कार्यकाल अहिले मलाई गढवा गाउँपालिकाको वार्ड नम्बर 3 को मगर सङ्घ अध्यक्ष भएको कारणले गर्दाखेरि यो इलाकाको हाम्रो समुदायलाई अलिकति चेतनाशील बनाउने, अलिकति अगुवाई बनाएर उनलाई अलिकति बाटो देखाउँछु भन्ने हिसाबले मैले के गरेँ भने अहिले म निरन्तर लगाइरहेको छु मैले। अरू दोस्रो कुरा हामी के अरे मगरहरू आदिवासी र जनजाति दलित भन्ने हामी होइनौँ। आदिवासी जनजाति भनेको अर्थ हो यो देशमा कुनै कालखण्डमा आदि कालखण्डमा आएर बसोबास गरेकोलाई आदिवासी जनजाति भन्छ। अनि यो शब्द हामीलाई कसले राख्यो अहिले होइन भने आर्य भन्छ हेर्नुहोस् है। हामीलाई अहिले सरकारले पनि 72 सालको संविधानको 84 उपधारा 2 मा हामीले के बनायो, आदिवासी र जनजाति र पिछडा वर्ग बनायो। त्यही आदिवासी र जनजाति र पिछडा वर्ग भन्ने नै यहाँको मूलवासी हो। अनि अहिले हामीलाई आदिवासी जनजाति र दलित यस कारणले यिनीहरूले बनाइरहेको छ कि भोलिको भविष्यमा अहिलेको विश्व कानुनले 169 कानुन भनेको 169 देशले यस्तो कानुन बनाएको छ कि वास्तविक त्यहाँको भूमिपुत्र मान्छे को हो, त्यो भूमिपुत्र मान्छेले त्यहाँको आदिवासी र जनजाति दलित र पिछडा वर्ग भन्नेलाई राख्न पनि सक्ने, मास्न पनि सक्ने त्यो कानुन व्यवस्था बनाएको कारणले आर्य भनेको ऊ बाहुन हाम्रो भन्छ त्यसलाई आर्य भनेर त्यो पार्टीले आफ्नो भावी पुस्ताको सन्तानलाई लागि सुरक्षित गर्नको लागि 72 सालको संविधानको 84 उपधारा 2 मा उसले के लेखायो, आर्य भनेर लेखायो। तर त्यसले बाहुन म क्षेत्रीय भनेर लेखाउन मिल्दैन। किन मिल्दैन भने विश्वमा 3 मानवको ऊ छ के अरे हाम्रो वर्ण छ, हामी मङ्गोल वर्णमाको, आर्य वर्णको र निग्रो वर्णको। हाम्रो नेपालमा 2 वर्णको मान्छे छ, के अरे मङ्गोल र आर्य वर्णको मान्छे छ। त्यस कारणले गर्दाखेरि यहाँको मूलवासी भूमिपुत्रलाई आदिवासी जनजाति बनाएर अनि हामीलाई खट्टामा राखेर जो हिजो हिटलरले त्यहाँको आदिवासी जनजातिलाई औधीहरूलाई आदिवासी जनजाति बनाएर भाग भन्यो, नभाग्न होस्, भाग्न कहाँ भाग्ने, अब कहाँबाट नभाग्ने कारणले गर्दा उसले करोडौँ अरब मान्छेलाई ग्यास चेम्बरमा हालेर मारेको इतिहास छ। अनि यो बङ्गलादेशमा नि त्यहाँको बासिन्दाको तिनीहरूको आदेश नमान्ने कारणले गर्दा पनि त्यहाँको बङ्गलादेशमा पनि भाग्नु परेको अवस्था त्यो छ। त्यो अवस्था हाम्रो नेपालमा सिर्जना आउन वक्त लाग्दैन। त्यस कारणले हामी सचेत हुनुपर्छ। अब हामीले आदिवासी जनजाति भनेको कुकुर, हामीले ठुलो भाग खान्छौँ अनि अलिकति हड्डी रह्यो, कुकुर छ बेरालो छ त्यसलाई दे भने जस्तो। अहिले मूलवासीको अधिकार यस्तो छ कि जल जमिन वन त्यसो अधिकार कुरो छ, मूलवासीको अधिकार कुरो छ। अहिले जस्तै हाम्रो के अरे युवाको भाइ बहिनीहरू मेरो साथीहरू विदेशमा जानुभएको छ, जस्तै मलेसिया कता यता जानुहोस्, त्यहाँको मूलवासीको मान्छेले नोकरी पायो भने त्यसले हाम्रो नेपालको मान्छेले गएकोले 10 घन्टा काम गरेर भयो भने त्यही 20,000 दिन्छ। त्यहाँको मूलवासीले 2 घन्टा काम गरेर मात्रै गयो भने त्यसलाई त्यति पैसा दिन्छ, त्यति अधिकार छ। यो हाम्रो मूलवासीको अधिकार जब नेपालमा आयो भने जल जमिन वन आफ्नो हुन्छ, स्वास्थ्य फ्रीमा हुन्छ, अनि फेरि के अरे शिक्षा फ्रीमा हुन्छ। जल जमिन यस्तो अहिले सुकुम्बासीमा हाम्रो राख्दैन। अहिले हाम्रो पुर्खाहरू हिजोको दिनमा हुकुमबासी राजा थिए, आज सुकुम्बासी हुन गयो। हिजोको दिनमा हाम्रो मगरहरूले रातो बाहुनले सेतो टिका र मगरले सेतो टिका र बाहुनले रातो टिका लाने भने यहाँ तर्क गर्न नसकेर यो समयमा हामी कसै बोल्न नसकेको कारणले गर्दाखेरि हामीलाई पछाडि आएको। रातो टिका भनेको हाम्रो मूलवासीको राजालाई मारेर रुखमा झुन्नाएर तल के अरे परात र तौलो थापेर त्यसमाथि चामलको अछिताले मुछेर हामीले मङ्गल मूलवासीको राजालाई मारेर विजय गरी भनेर विजय दशमी मानेको दिन हो। अनि हामीले त्यो पर्वलाई नमानेको कारण उसले सत्ताहरू आर्मी सबै उनको राज्य संस्था कानुनले बनाइसकेपछि हामीलाई मास्न लागिसकेपछि फेरि हाम्रो पुर्खाले के गरे, मर्नभन्दा बोल्न निको हामी सम्मेलन भएर अब हामीले के गरौँ, अब शान्तिको प्रति सेतो टिका लाएर भने हामीले तेरो धर्म मानिदिन्छौँ, तर हामी शान्तिप्रतिको लाएर हामीले सेतो टिका लाएर मान्छौँ भनेको त्यो हो। त्यस कारणले हामीले सेतो टिका लगाएर अब मैले त सेतो टिका लगाउन दसैँ मान्दैन मैले। तिज भनेको उत्तोलो पर्व, हिजोको यिनी राणा शासनको पालामा आर्य शासनको पालामा हाम्रो चेलीबेटीहरूलाई राम्रो राम्रो चेलीबेटी लग्ने, मस्ती गर्ने, गीत दिने, खाने भनेको त्यो उत्तोलो पर्व। होली भनेको हामीले मान्छौँ, त्यो होली भनेको हाम्रै चेलीबेटीको मङ्गलको चेलीबेटीको माथि बलात्कार गरेर हत्या गरेर के अरे मारेको, खुनमा होली खेलेको यो इतिहास प्रमाण आज पनि जिउँदो छ। अनि तिहार भनेको हाम्रो बलियान राजा, एकदम दयालु राजा, ऊ राजाले सबै प्रजाहरूलाई खाना खाएर सुतेर राम्रो व्यवस्था भयो भने बल्ल उसले खाना खाने, त्यति दयालु राजा थिए। तिनलाई बिचमा सङ्कट आयो। अब राजाले भन्नुभयो म मर्छु, म काल लिन आएको छ, म मर्छु भन्नको कारणले गर्दाखेरि होइन, तपाईँ एउटा पहिला अब बुद्धि, हाम्रो राजाहरू बुद्धि जस्तो हुनुहुन्थ्यो। अनि त्यो राजाले के भन्नुभयो भनेपछि म अब मर्न लागेँ, मेरो अब मलाई जस्तै तपाईँले सहयोग गर्नुहुन्छ त्यस्तै आउने राजाले सहयोग गर्नु होला भन्दाखेरि जनताले के भन्नुभयो भने होइन, तपाईँ त्यस्तो दयालु राजा बाँच्नुपर्छ, तपाईँको लागि हामीले के गर्नुपर्ने हो हामीले गर्नुपर्छ भन्दाखेरि त अब तपाईँ काल लिन आउँछ एउटा राजाको भेषमा, अरे एउटा लोग्ने मान्छे भेषमा या आइमाईको भेषमा आउँछ, हामीले सम्मान गरेर राख्नुपर्छ भन्दाखेरि हाम्रो के अरे बलियान राजाको उसले बहिनीले बलियान राजा र अनि त्यो काललाई एकसाथी गुन्द्रुकमा बिछाएर के अरे मखमलीको फुलको टिका लगाएर राम्रो खानपिन गरेर जाँदाखेरि उहाँले फेरि कालले के भन्नुभयो भने म तपाईँलाई ऊ दिन्छु के अरे बहिनी, तपाईँले मेरो दाजु जस्तो यस्तो सम्मान गर्नुभयो, म तपाईँलाई एउटा केही न केही तपाईँले मागेपछि उपहार दिन्छु भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने ठिक छ, म अनि बहिनीले भन्नुभयो दाइ मेरो राजा हो, प्रजाहरू दुखी छन्, राजालाई मैले तपाईँलाई मखमलीको फुलको जो माला लगाइदिएको छु त्यो माला जबसम्म ओइलेर जान्न मेरो दाइलाई नलगिदिन्छु भन्दा हुन्छ म तिम्रो यो दिन्छु भनेर मखमलीको फुलको जो ऊ हुन्छ माला लगान्छ त्यो सितिमिति ओइलेर जान तबसम्म उसको के अरे दीर्घ रोग ठिक भइसकेपछि उहाँले फेरि ल प्रजाहरूले मेरो लागि यस्तो बत्ती बलाने यस्तो झिलेमिले गर्यो यस्तो गर्यो, अब मेरो तर्फबाट खुसियाली 4 दिनको म बिदाई दिन्छु भनेर अनि उनीहरू यस्तो केटाकेटीहरू यस्तै यो क्लबहरू मिलेर हार हो गर्दै लो राजा त को दीर्घ ठिक भयो, खुसीलाई सबैलाई खबर पर हार हो गर्दै जाँदाखेरि फेरि अनि कसले पठाएको भने हामीलाई बलियान राजाले पठाएको भनेर अनि के भयो अनि खुसियाली मनाउँदै जाँदाखेरि त्यही खुसीमा 4 दिनको उहाँले बलियान राजाले छुट्टी दिएको भएर अहिले यो तिहारलाई 4-5 दिनको छुट्टी भएर तिहार मनाउने कारण त्यो हो। अनि विशेष यो माघे भनेको हाम्रो नयाँ साल हो। अब योबाट अब विशेष लाग्यो। अब तपाईँहरूलाई मैले के जानकारी दिएको भनेपछि हामी को हो, हाम्रो अधिकार के हो, हामीले चिन्नु पर्यो। अहिलेसम्म हामीले जति पनि काम गऱ्यौँ अरू समुदायको लागि हामीले के गर्यौँ, जर बगेर जर बोल्यो बनाएर बुटाको फल लगायो, फल अर्काले खायो, हामीले खान पाइनौँ। अहिलेसम्म हाम्रो 39वटा प्रधानमन्त्री फेरि हाम्रो एउटा राजा पनि प्रधानमन्त्री भएको छैन। किन भएको छैन? यो हामीलाई के भनेको छ भने एउटा पण्डित यो के अरे राममणि दीक्षित पण्डितले यिनी बाहुनकोलाई सबैलाई जम्मा गरेर के भन्यो भने, हेर यो देश भनेको के अरे मगर, गुरुङ, राई, लिम्बू, कामी, दमाई, सार्की, ढाक्रे, ढोक्रेको देश हो यो। यसलाई यसै गरी राखिदिनु, मन्त्रीमण्डल चुन्दा बाहुन छेत्रीलाई हुली हुली चुन्नु, मतलीलाई कभी नचुन्नु, यिनलाई चुने हाम्रो सुरी खुरी कहाँ जाला भनेर त्यो पाठ पढाउँदाखेरि उहाँ बुटवलको मणिगरामा त्यो पण्डितलाई उनीहरू मिलेर 25 बिघा जमिन के अरे उसलाई हस्तान्तरण गरेको छ। अहिले हाम्रो यो संस्कृति विश्वविद्यालयमा नि हाम्रो 15-16 बिघा जमिनहरू अहिले पनि यहाँको थारूहरूको जमिनहरूलाई एकुपाई गरेर बसेको छ। यिनीहरू यो हाम्रो मङ्गल उत्पत्ति भएको पाल्पा दोभानमा 1 करोड 10 लाख पहिला उत्पादन भएको, अहिले विश्व वैज्ञानिकले मानपिति भन्ने बुटवलदेखि पाल्पा जाने 10-15 किलोमिटरतिर त्यहाँ जाने बाटोमा पर्छ, त्यहाँ मानवपिति भन्ने लेखेको छ। यिनी आर्य उत्पादन भएको 90 लाख वर्ष पहिला युरोप कन्ट्रीको कक्षामा यिनीहरू उत्पादन भएको, उनीहरू वहाँबाट त्यहाँको धपाउँदै धपाउँदै भाग्दै भाग्दै आएर यहाँ इन्डियाबाट पनि यहाँ 1495 अलिअलि खिन्जी मुस्लिम राजा यिनी हरामसर भगाएर नेपालमा आयो। हामीले घाँस बास दियौँ, यिनीहरू 63 सालसम्म यिनले हाम्रो हडी हँसी घोटाला गर्यो। पछि हाम्रो राजालाई यिनीहरूले एकुपाई गरेर बसेको दिन इतिहास छ, त्यो हामीले त्यो प्रमाणै हामी देखाउन सक्छौँ। अनि दोस्रो फेरि यो निग्रो भनेको फेरि अफ्रिकन कन्ट्रीको इथियोपियामा 1 करोड 40 वर्ष पहिला उत्पादन भएको भने अहिले तपाईँले पढ्यो भने के अरे उसको के अरे काठमाडौँको रिसर्च सेन्टरमा त्यहाँ अहिले मान्छे जो विश्वविद्यालय पढ्छ त्यहाँ राखेको छ। त्यही भएर मैले यो आज किन भनेको भने हामी को हो, हामी के हो चिन्यो भने बल्ल राम्रो हाम्रो के हुन्छ, हामी अगाडि बढ्न सक्छौँ। त्यही भएर मैले भन्छु 5 क्रान्तिको लागि हामी लड्नुपर्छ। सबसे पहिला आर्थिक क्रान्ति, शिक्षा क्रान्ति, धार्मिक क्रान्ति र के अरे राजनीतिक क्रान्ति अनि सामाजिक क्रान्ति र हुनु हामी बहुत आवश्यक छ। यो 5 क्रान्ति हामीले जान्यौँ भने हामी कहिले पछि हट्दैनौँ भन्दै मैले यो आज माघेको कार्यक्रमलाई आउने मेरो मूलवासी समुदाय मगर समुदायलाई आउने यो माघे पर्वको नयाँ सालकोमा नयाँ नयाँ विचार आओस्, नयाँ नयाँ सोच आओस्, मिलनको भावना होस्। एक दुसरामा कसैको आत्मा दुखेछ भने अर्कोको पनि आत्मा दुखोस्, अर्को रोएछ भने ऊ रोइस् भन्दै अनि थोपा थोपा थुकी सय थुक खोला बोकी भने जस्तै सबै मिलेर हामी एउटा छारीमा बसेर आफ्नो समुदायको लागि, आफ्नो हितको लागि, आफ्नो लागि, आफ्नो भविष्य भावी पुस्ताको लागि हामी एक हुन र एक हुन अद्भुत हुन हामी जरुरी छ भन्दै यो महत्त्वको आज के अरे माघे पर्वलाई मैले के अरे विशेष तपाईँलाई धन्यवाद दिँदै आउने आगामी दिनमा पनि यस्तै के अरे कार्यक्रम राख्ने मौका दिनुहोला भन्दै आशा र विलासका साथ मैले मेरो दुई चार कुराहरू ठान्दै म तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद।
तपाईँको लागि मिनबहादुर ठेरी मगरलाई विशेष विशेष धन्यवाद दिँदै फेरि हामी मन्तव्यका कुराहरू, आफ्ना कुराहरू जोड्दै जानेछौँ। त्योभन्दा अगाडि हामीले एउटा साङ्गीतिक मनोरञ्जन लिनका लागि हाम्रा बहिनीहरूलाई ठ्याक्कै एउटा आफ्नो एउटा कल्चरल सङ्घमा हुनुपर्ने हो, तर बहिनीहरूसँग त्यस्तो गीतहरू रहेनछ। त्यही पनि हामीले एउटा साङ्गीतिक कार्यक्रम जोड्न चाहिरहेका छौँ। माधोपुरदेखि देविका, मुना, उमा र अस्मिता आफ्नो साङ्गीतिक प्रस्तुति लिएर यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूलाई आफ्नो गीत उपस्थित गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
उन्नति र प्रगति हुनेछ। कुनै पनि काम गर्दा, राम्रो काम गर्दा मानिसहरूले विश्वास गर्दैनन्। यदि हामीले यहाँ नराम्रो प्रचार गरेर हामी खुवाउँछौँ, तपाईँहरूलाई पैसा दिन्छौँ, तपाईँहरू हाम्रो कार्यक्रममा आइदिनुहोस् भनेर माइकिङ गरेको भए यहाँ थुप्रै मानिसहरू आउनुहुन्थ्यो होला। तर एउटा आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि, हामी दमन शोषण भएका व्यक्तिको लागि एउटा अधिकार र बुलन्द आवाज उठाउनेको नेतृत्व गर्दै हुनुहुन्छ आज हाम्रो यहाँ ठेडी सर, जसको यो नेतृत्वलाई हामीले शुभकामना दिन चाहन्छौँ र उहाँको साथमा जुन बेला पनि उहाँलाई सहयोग गर्न म पनि तयार रहेको छु। र अर्को कुरा, यस क्षेत्रलाई उहाँको नेतृत्वमा पर्यटन रूपमा मलाई लाग्छ आज मैले सुने योभन्दा अगाडि थुप्रै यहाँका मुख्यमन्त्री लगायत यहाँका पालिकाका विभिन्न व्यक्तित्वलाई लिएर यसै ठाउँमा उद्घाटन गर्नुभएको रहेछ र यसपालि अलि तयारी नभएर मैले गर्न सकेन भन्ने कुराहरू उहाँले गर्नुभयो। र आगामी दिनहरूमा तपाईँले अब मगरलाई मात्रै होइन, यहाँका जनजाति, थारू, दलित, सम्पूर्ण बुद्धिजीवी, यहाँका पार्टीका कुनै पनि पार्टी, यो पार्टी र त्यो पार्टी नभनिकन सम्पूर्ण पार्टीका अध्यक्षहरूलाई बोलाएर हामीले एउटा मञ्चमा एउटा योजना बनाउन आवश्यक छ। किनभने हामी यस क्षेत्रको विकास गर्नको लागि र हाम्रो जातित्व र हाम्रो अधिकारलाई स्थापित गर्नको लागि एक्लै सम्भव छैन। यसको लागि हामी सम्पूर्ण यहाँका बुद्धिजीवी, शिक्षक, राजनीतिक दल, पत्रकार, महिला, सबै दलका मानिस, सबै व्यक्तित्वलाई यहाँ बोलाएर हामी अर्को वर्ष हामीले कार्यक्रम गर्नुपर्छ भन्ने मैले सुझाव दिएको छु। र यो कार्यक्रमले अबका दिनहरूमा हाम्रा संस्कृति, झाँकी, बाजा गाजा, पहिरन, हामीले बनाउने परिकार, हाम्रो माघे सङ्क्रान्तिमा हुने खेलहरू लगायतका, जस्तै हामीले काठमाडौँमा हेरेको थियौँ, एउटा मगर सङ्घले राखेको तारो हान्ने अथवा फापरको त्यो फुरौला बनाएर त्यो तारो हान्ने चलनहरू, तीरहरू, बाणहरू चलाउने, तीरहरू चलाउने जस्ता क्रियाकलापहरू यो मगर सङ्घले गर्न आवश्यक छ। अर्को कुरा, हामी यो पोखरी देखिसक्यौँ। यो पोखरीलाई हेर्दा खेलकुद बनाउने ग्राउन्ड अथवा यही समयमा हामीले हाम्रा मगरको आयोजना अथवा हाम्रा दलित, जनजाति, आदिवासी, मूलवासीको आयोजनामा यहाँ विभिन्न कार्यक्रम गरेर यहाँका भाइ बहिनी, यहाँका दिदीबहिनीलाई रमणीय र एकदमै खेलकुदमा पनि आकर्षक गर्न सक्ने किसिमको कार्यक्रम राख्दा अझ आकर्षक हुनेछ। र यो माघीको सिजनमा हामीले कम्तीमा एउटा महोत्सव मगर सङ्घबाट महोत्सवको आयोजना गरी विभिन्न कलाकारलाई उपस्थित गरिएर हाम्रा भेषभूषालाई हाम्रा भाइ बहिनीले सिकेका नृत्य नाचहरूलाई प्रस्तुत गर्न पाएमा झनै राम्रो हुनेछ भन्दै अब हाम्रो यहाँ एकजना बडाराका हाम्रो यो कुलपानीबाट आउनुभएको छ। उहाँले एउटा पार्कलाई उहाँले बनाएका घोडामा चढ्नुहुन्छ। हामी जान्छौँ, त्यहाँ रमाउँछौँ, त्यहाँका के अरे जीव जन्तुलाई हेर्छौँ। ऊ उहाँकै हातबाट बनेको एकजना भाइ आउनुभएको छ। हामीले आज रिक्वेस्ट गरेका थियौँ। अब हामी यहाँ ठुलो एउटा बुद्धको ठुलो मूर्ति बनाउन गइरहेका छौँ। आज हामी त्यसैको लागि पनि छलफल गरेर हामी आएका छौँ। हामीलाई कम्तीमा 60 देखि 65 हजार लागतको अनुमान भएको छ र यहाँहरूको माझमा म जानकारी गराउन चाहन्छु र मेरो तर्फबाट पनि त्यो मूर्ति बनाउनमा म सहयोग गर्नेछु। मबाट कति दिन सक्छु म त्यति नै दान गर्नेछु। म आफ्नो बुवाको नाममा, बाजेको नाममा अथवा मैले दान गर्नेछु। यसै गरी हाम्रा दान गर्ने दानदाताहरूले पनि 1-2 हजार दान गर्दा कुनै हुँदैछ, इतिहास रहनेछ। किनभने हामीले खान्छौँ, हामीले लगाउँछौँ, यी चिज जाने चिज हो, खाएको कसैले देख्दैन, लगाउने चिज आज छ भोलि फाटेर जान्छ। तर हामीले इतिहास, एउटा मूर्ति, एउटा हामीले सम्झनाको स्वरूपमा कुनै चिजहरू 500 रुपियाँ दिँदा पनि तपाईँहरूको स्वर्गमा बास हुन्छ। हामीले गरेका कामहरूलाई पछिका पिँढी सन्तानले सम्झिरहनेछन्, त्यो सम्झना कहिले पनि मेटिनेछ।
धन्यवाद। हाम्रा अतिथि कर्णबहादुरले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँले भने जस्तै हामीले पनि यस स्थानलाई पर्यटकीय हबमा विकास गर्नको लागि आफ्नो ठाउँबाट अवश्य पनि केही न केही रूपमा हामीले सबैले हातीमालो गरेर केही न केही सहयोगहरू अवश्य गर्नेछौँ र यसलाई पर्यटकीय हबमा विस्तार गर्नेछौँ भन्ने आशा राख्दछौँ। अब हामी यस कार्यक्रमलाई सरसरी अगाडि बढाउने क्रममा हामीले यस कार्यक्रमलाई सांस्कृतिक मनोरञ्जन पनि प्रदान होस् भन्ने हिसाबले सांस्कृतिक नाचहरू नभए पनि हाम्रा साना साना बहिनीहरूले आफ्ना नृत्यहरू अवश्य प्रस्तुत गर्नुहुनेछ। नृत्य लिएर हाम्रा बहिनीहरू आउँदै हुनुहुन्छ।
मिक्स गीतमा अस्मिता बहिनी र बसन्ती बहिनी आउँदै हुनुहुन्छ माधवपुरबाट। आफ्नो गीत उपस्थित गराइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कता रुकुमै कता रुकुमै कता रुकुमै कता रुकुमै कता आँखा नि राम्रै हो ओठ ए आँखा नि राम्रै हो।
बहिनीहरूले आफ्नो साङ्गीतिक प्रस्तुति दिएर गइसक्नु भएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद अनि जोरदार तालीले उहाँहरूलाई स्वागत गरिदिनको लागि हार्दिक धन्यवाद दिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी यस माघी मिलन कार्यक्रमलाई सरस्वती अगाडि बढाउने क्रममा आफ्नो मन्तव्य राखिदिनको लागि नेपाल मगर संघ लुम्बिनी प्रदेशका प्रदेश सदस्य दिपा पुन मगरलाई आफ्नो भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मगर संघ गढवा गाउँपालिका 3 नम्बर वार्डले तय गरेको यस माघी मिलन कार्यक्रमका अध्यक्षतासित आसन ग्रहण गरिरहनुभएका अध्यक्षज्यू र यस कार्यक्रममा म उपस्थित सम्पूर्ण मगर लगायत गैर मगर जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने हाम्रो नेपाल मगर संघ भनेको एउटा कुनै पनि राजनीतिको गन्ध नआउने र सम्पूर्ण राजनीतिक पार्टीका मान्छेहरू मगर हुन पर्यो, सबै मगरहरू अट्ने ठाउँ हो। जुनसुकै पार्टीमा बाहिर राजनीति गर्नुहोस्, तर जुनसुकै मान्छेहरूलाई पनि हाम्रो यो मगर सङ्घमा स्वागत हुन्छ। किनभने यो मगर सङ्घ भनेको हाम्रो साझा सङ्घ हो, साझा हाम्रो सङ्गठन हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैलाई स्वागत हुन्छ। जस्तै अब गढवा गाउँपालिकामा हाम्रो एउटा मगर सङ्घको टिम छ होइन, एउटा कमिटी छ। त्यो कमिटीमा एउटा पार्टीको मात्रै वर्चस्व छ अरे त्यहाँ होइन। मगर सङ्घले गरेको कार्यक्रमहरूमा जानु हुँदैन है, त्यहाँ एउटा पार्टीको मात्रै गन्ध आइरहेको छ भनेर जसरी बाहिर एउटा हल्ला हुन सक्छ, त्यो चाहिँ बिल्कुल गलत हो। हामी चाहिँ सबै पार्टीका मान्छेहरू होइन, सबै पार्टीमा राजनीति गर्ने मान्छेहरूको हाम्रो सहभागिता छ यसमा। त्यस कारणले गर्दाखेरि त्यो पनि हजुरहरूलाई जानकारी दिन चाहन्छु। र हाम्रो मगर सङ्घ किन जरुरी छ त, हामीलाई मगर सङ्घ किन जरुरी छ? यो मगर सङ्घ चाहिँ धेरै वर्ष अगाडिदेखि गोरेबहादुर खपाङ्गीको पालादेखि होइन, यो नेपालमा सशस्त्र जनयुद्ध र के भन्छन् रे यो जनआन्दोलनभन्दा अगाडिदेखि थियो यो मगर सङ्घ। र मगर सङ्घले चाहिँ मगरहरूको धेरै हक हितको लागि काम गरेको छ। इतिहासमा धेरै राम्रा राम्रा काम गरेको छ मगरहरूको लागि। र यो मगर सङ्घ चाहिँ एउटा कुनै पार्टीले बनाएको होइन, यो चाहिँ हाम्रो साझा सङ्गठन हो। पहिल्यैदेखि मगरहरूको साझा सङ्गठन हो। पहिल्यैदेखि सुरुदेखि कति वर्ष अगाडिदेखि सुरु भएको हो, धेरै वर्ष अगाडिदेखि सुरु भएको हो। यो मैले ठ्याक्कै यो मिति समय भन्न सकेन। र मैले के भन्न चाहन्छु भने मगरको इतिहास होइन, म एउटा लुम्बिनी प्रदेशको मगरको सदस्य हुँ, तर मैले मगरको इतिहास सबै मैले नजाने हुन सक्छु। र मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने मगर इतिहास हामीले खोज्नको लागि कुनै हामी विदेश जानु पर्दैन। मगर इतिहास खोज्नको लागि हामी पूर्वका मगरहरूलाई भेट्न पर्दैन। मगर इतिहास खोज्नको लागि हामीले पश्चिमका मगरहरूलाई भेट्न पर्दैन। मगर इतिहास खोज्नको लागि हामी यही लुम्बिनी प्रदेशको रोल्पा रुकुममा गएर मगर बस्तीहरूमा खोज्यौँ भने हामीले थुप्रै मगर इतिहास पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो मगरहरू पहिला कुन ठाउँमा स्थापना हुनुभएको हो त होइन, हाम्रा पुर्खाहरू कुन ठाउँबाट निस्किनु भएको हो त? कसैले भन्ने गर्छौँ चाइनाबाट होइन, कसैले भन्छन् तिब्बततिरबाट। तर हामीले के भन्छौँ भने हाम्रो मगरहरू नेपालमा उत्पत्ति भएको मगरहरू रोल्पा र रुकुमबाट निस्किनु भएको हो होइन। रोल्पाको एउटा ओडारबाट होइन बुढापाखाहरू होइन ठुला नेताहरूले के भन्नुहुन्छ भने रुकुमको एक ठाउँमा दुईवटा मगरहरू उत्पन्न हुनुभयो रे, एउटा मगर चाहिँ पूर्व जानुभयो रे, उहाँ चाहिँ पूर्वी मगरात हुनुभयो रे है, 12 मगरात, एउटा मगर चाहिँ उहीँ रुकुममा रहनुभयो अरे, धेरै फैलिनु भयो अरे, उहाँबाट चाहिँ भएका सन्तानहरू चाहिँ 12 18 मगरात हुनुभयो अरे है। रिडी गण्डकीदेखि पूर्वको भागलाई चाहिँ 12 मगरात भन्छ भने रिडी गण्डकीदेखि पश्चिमको भागलाई चाहिँ 18 मगरात भन्छ। री भनेको पूर्वी मगरातको भाषामा री भनेको पानीलाई री भन्छ भने पश्चिम मगरातको भाषामा डी भन्छ, नै पश्चिम मगरातको भाषामा री भन्छ भने पूर्व मगरातको भाषामा मगर भाषामा चाहिँ डी भन्ने गर्छ पानीलाई। त्यस कारणले गर्दाखेरि रिडीबाट रिडी गण्डकी त्यो चाहिँ साथमा पर्ने पूर्वी मगरात र पश्चिम मगरातको बिचमा पर्ने भएको हुँदाखेरि रिडी गण्डकीलाई चाहिँ रिडी गण्डकी भनिएको मगर भाषामा रहन गएको हो। त्यस कारणले गर्दाखेरि यति कुरा बुझ्नु होला भन्न चाहन्छु।
आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मगर सङ्घका लुम्बिनी प्रदेशका सदस्य दिपा पुन मगरले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ। आजको यस माघी मिलन कार्यक्रम अन्तर्गत विशेष गरी हाम्रो यस कार्यक्रमको उद्देश्य हो हामी 3 नम्बर वाडामा भएका मगर समुदायहरू एक आपसमा आफ्ना सुख दुःखहरू बाँड्नेछौँ। हामीले आफ्ना मगर समुदायको बारेमा केही एक अर्कामा बुझ्ने र बुझाउने अवसर पाउनेछौँ भन्ने यस कार्यक्रमको मूल उद्देश्य हो भने माघी खासमा हामी मगरहरूले किन मनाउँछौँ भन्ने विषयमा पनि हाम्रा यसभन्दा अघिका वक्ताहरूले बोलेर गइसक्नु भएको छ, बुझाएर गइसक्नु भएको छ। आगामी दिनमा फेरि पनि यस्ता कार्यक्रमहरू हामीले जोड्दै जानेछौँ, यस्ता कार्यक्रमहरू आयोजना गर्दै जानेछौँ। त्यसमा तपाईँहरू 3 नम्बर वाडाका सम्पूर्ण मगर समुदायहरूले साथ सपोर्ट गरेर हामीलाई यस कार्यक्रमलाई अझ उच्च तरिकाले समापन गर्ने मौका दिनुहुनेछ भन्ने आशा राख्दै यस कार्यक्रमलाई फेरि पनि साङ्गीतिक क्रममै जोड्ने क्रममा हाम्रा साना साना बहिनीहरू आफ्नो सांस्कृतिक साङ्गीतिक प्रस्तुति लिएर उपस्थित हुँदै हुनुहुन्छ। आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि हाम्रा साना साना बहिनीहरू गोबरदियादेखि भावना घरती मगर, एनेक्सी घरती मगर, निर्जला चौधरी र प्रकृति घरती मगरलाई आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस माघी मिलन कार्यक्रमलाई समापन मन्तव्य राखिदिनको लागि, यस कार्यक्रमलाई समापन भएको घोषणा गरिदिनका लागि हाम्रा आजका यस कार्यक्रमका अध्यक्ष श्री निमबहादुर बुढा ठेडी मगरलाई आफ्नो समापन घोषणा गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
आफ्नो कामलाई थाती राख्दै यो आजको मेला उसलाई माघे सङ्क्रान्तिलाई भव्य र सभ्य गरिदिन आउनुभएका बाउआमा, दिदीबहिनी, दाजुभाइ, नानी बाबुहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ। आउने यो नयाँ माघे सङ्क्रान्तिको के नयाँ सालबाट नयाँ सोच, नयाँ विचार, नयाँ कुराहरू, नयाँ बाटो अप्नाएर भविष्य, आफ्नो बाउआमाको भविष्य, आफ्नो भविष्य, आउनेवाला भावी पुस्ताको भविष्यलाई सुरक्षित गरिदिने व्यवस्था गरिदिनु होला भन्दै म यो गढवा गाउँपालिका वडा नम्बर 3 गढवा गोबरडिया 3 मगर सङ्घको अध्यक्ष तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र हाम्रो यो पर्वलाई तपाईँहरूले धेरै विशेष गरी अर्को आउने सालमा पनि योभन्दा अझै भव्य बनाउँला। र आउने अब फागुन 15 गते पनि मगर दिवस हो, त्यसमा पनि फेरि सोचविचार गरौँला, खबर पुऱ्याउँला। आयो भने तपाईँहरूले पनि साथ सपोर्ट दिनुहोला। आज धेरै धेरै साथ सपोर्ट दिनुभएको म धेरै धेरै खुसी छु भन्दै यो आजको माघे नयाँ साल र पर्वलाई समापन घोषणा गर्न चाहन्छु। धन्यवाद।